इतिहासमै पहिलो पटक भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय अन्तर्गतको सहकारी विभागले ब्याजदरको सीमा तोकेको छ। विभागले कर्जामा अधिकतम 16% र बचतमा 10% ब्याजदर निर्धारण गरेको हो। अबदेखि कुनै पनि सहकारीले 16% भन्दा बढी ब्याज दिन पाउने छैनन्। यदि लिएको खण्डमा सहकारी सञ्चालकहरू कारबाहीको भागीदार बन्नेछन्। विभागको यो निर्णयसँगै 22% सम्म ब्याज असुल्दै आएका सहकारी सञ्चालकमा अंकुश लागेको छ।
सहकारी संस्थाहरूले ऋण लगानीमा लिने अधिकतम ब्याजदर 16%मा नबढ्ने गरी निर्धारण गरिएको छ। यसमा बचत र ऋणको ब्याजदरको अन्तर 6% भन्दा घटिरहने गरी सन्दर्भ ब्याजदर तोकिएको छ।
आगामी आइतबारदेखि मुलुकभरका 35,000 सहकारीमा एकसाथ सन्दर्भ ब्याजदर लागू हुनेछ। केही बैंकहरूले निक्षेप नै 16% भन्दा बढी दिइरहेको बेला नयाँ नियमले बैंकलाई असहज हुने देखिएको छ। विभागले सहकारी ऐनको दफा 51 र सहकारी नियमावली 2075 को व्यवस्थालाई टेकेर ब्याजदरको सिलिङ तोक्दा सहकारी क्षेत्रमा विद्यमान ब्याजदरको विकृति हट्ने जानकारहरूको भनाइ छ।
ब्याजदरको बढ्ता एउटा चाहिँ ब्याजदर दिएर जुन एउटा बचत सङ्कलन गर्ने जुन खालको परिस्थिति हुन्थ्यो त्यो चाहिँ एक ढङ्गले त्यसलाई उ गर्छ। किन भन्दा अब बढीमा 6%भन्दा बढी स्प्रेड रेट राख्नु पाइँदैन, त्योभन्दा कम जति पनि दिन पाइयो, 2%, 3% राखेर पनि स्प्रेड एउटा रेट कायम राखेर पनि उसले बचत सङ्कलन गर्न पाइयो। तर 6%भन्दा बढी हुनु भएन भन्ने जुन कुरा छ त्यसभित्र रहेर अब बचतलाई पनि मा दिने ब्याजको पनि एउटा सीमा अब संस्थाले आफ्नो आवश्यकता अनुसार तय गर्छ। अब ऋणको त अधिकतम सीमा कायम भएपछि त्यही अनुसार अब हामी संस्थाहरू चलाउनुपर्छ।
मौद्रिक नीति मार्फत नेपाल राष्ट्र बैंकले वाणिज्य बैंकहरूलाई मर्जरमा जान दबाब दिए जस्तै विभागले पनि सहकारीलाई नियमन गर्न खोज्नु सकारात्मक हो। तर नीति कार्यान्वयनमा चुनौती रहेको सहकारी कर्मी र सञ्चालकहरूको तर्क छ। उता बचतकर्ता भने नयाँ नियमले खुसी भएका छन्।
भोलि फेरि अब अर्को बाटोबाट जाने अवस्था फेरि आउन सक्छ कि। हुन त हामी भन्छौँ कानुन राम्रो आएको छ, तगडा आएको छ, कार्यान्वयनको पक्ष त सधैँ पितलो भयो समग्र देशमा।
र अहिले आएर चाहिँ केही मात्रामा घटेको छ, 16-17%मा झरेको भन्छन्। अब त्यो हुँदाखेरि चाहिँ हामी जस्ता सर्वसाधारणहरूलाई चाहिँ लोन लिएर केही गरौँ भन्दाखेरि चाहिँ केही सर्वसुलभ होला जस्तो चाहिँ मलाई लागिरहेछ।
जनताको अहिले पकड भनेकै सहकारी भएको हुँदाखेरि जति लोनको जुन हामीले जुन ब्याजको दर घट्नु भनेको जुन व्यवसाय गर्ने सानो व्यवसायीलाई प्रोत्साहन हो।
सहकारीहरूको संख्या धेरै भएकोले विभागको ध्यान मर्जरतर्फ छ। विभागले सबै सहकारीलाई नियमन गर्ने हो भने गलत बाटोमा लागेका सहकारीहरू सही बाटोमा आउने सरकारको अनुमान छ। क्यामेरामा केशव निरौलाका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।